मार्सेलोजी, स्वागत छ नेपाली इन्टरभ्यूमा तपाईँलाई।
हजुर, धेरै धेरै धन्यवाद।
अनि मार्सेलोजी, तपाईँको नाम त यो बबाल रहेछ नि त मार्सेलो, यसको बारेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
अब हेर्नुहोस्, अब यो मेरो मार्सेलो नाम भनेर चाहिँ अब दुई तरिकाले फेमस पाएको थियो। अब बच्चामा चाहिँ अब खासमा चाहिँ म जङ्गल धेरै डुल्ने, अनि जङ्गलमा चाहिँ यो ऐँसेलु खुब पाइने क्या, अनि म ऐँसेलु पनि खुब खान्थेँ, मलाई खुब मनपर्ने। अनि एक दिन चाहिँ म एक्लै ऐँसेलु खान जङ्गल गएको थिएँ, अल्झेर ऐँसेलुको बोटमा खसेछु। अनि त्यही हो, ऐँसेलुको त्यस्तो झाङमा खसेर पनि त्यस्तो घोच्दा पनि म जिउँदै थिएँ। सानैमा खसेको नमरेकोले त्यस्तो खस्दाखेरि पनि मेरो नाम चाहिँ मार्सेलो भएको थियो। अनि अब अर्को कारण खोज्नुहुन्छ भने त अब आफू फेरि यस्तै त हो नि, गाउँमा जन्मेको, अब बाख्रा भैँसी गाईहरू चराउन जानुपर्ने, अनि अब घाँस दाउरा ल्याउनु पर्ने, स्याउला नि काट्नुपर्ने। अनि त्यही हो, म चाहिँ यो रुखमा चढ्थेँ र मरिमरि स्याउला झारेर मरिमरि स्याउला बोकेर आउने भएकोले मेरो नामै मार्सेलो भएको।
तपाईँ त गेममा यस्तो खतरा दौडिनु हुँदो रहेछ नि, यसमा चाहिँ के भन्नुहुन्छ?
खासमा चाहिँ म यो बच्चामा अब यो भनिहालेँ नि, गोठालो त जान्थेँ नै। अनि यो म तबेलामा घोडाको रेखदेख पनि गर्थेँ। अनि अब यो घोडालाई त चना धेरै खुवाउनु पर्ने, अनि जहिले घोडालाई चना खुवाउँदा खुवाउँदा मैले चाहिँ कहिलेकाहीँ के सोचेँ भन्दाखेरि चाहिँ आफू नि चना खाउन मिठै हुन्छ होला भनेर खाएको बानी पऱ्यो चना खाने। अनि अब यो चना खाएपछि चाहिँ हेर्नुहोस् खुट्टामा खोइ कुनि कहाँबाट इनर्जी आउँदो रहेछ, गुटुङटुङ आफै दौडिहालिन्छ। त्यसैले हो हेर्नुहोस्, म त यो गेम खेल्नुभन्दा अगाडि 2-3 किलो चना मजाले करङ करङ चपाएर खाएर आउने हो अनि खेल्ने हो। त्यसपछि त गुटुङटुङ दौडेको दौडे दौडेको दौडे।
मार्सेलोजी, अब यो ब्राजिलले गेम हारिहाल्यो, तपाईँ के गर्नुहुन्छ?
अब मैले तपाईँलाई पहिल्यै भनिहालेँ, अब यो फुटबल खेल्नुभन्दा अगाडि म जे गर्थेँ त्यही गर्ने हो। बच्चामा अब त्यही त हो नि, जङ्गल गइन्थ्यो, ऐँसेलु खाइन्थ्यो, अब घाँस दाउरा गर्ने हो, स्याउला काट्ने हो, बाख्रालाई खुवाउने हो। अनि अब यसो तबेलातिर काम पाइन्छ कि खोज्न जाने हो। अब त्यही हो, ऐँसेलु खाने, अब स्याउला काट्ने, अब आफ्नो नामै फेरि मार्सेलो। अब यस्तै हो, फुटबलमा खै करियर छ जस्तो चाहिँ मलाई लागेन। ल अहिलेलाई यति नै, अब गाउँ गइहालिन्छ, अब बाख्रा चराउन जानु पर्यो।